हेरिरहेको छु क्या, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले होइन।
यो आलु चिप्स मिठो हुन्छ ल, खाऊ।
फुलको बिजन लिएर आएको छु। नाति चाहिँ जहाँ गयो नि लट्री काट्नु चाहिँ छोड्दैन। यहाँ हेर है, यहाँ हेर्नु नि, यति ज्यादा भयो, मैले सोचेँ कि कम्ती हुन्छ। गिफ्टै निकाल्दैन।
गिफ्ट अरे?
गिफ्ट। मैले हिजो नाकको फुली लगाउँदा कस्तो राम्रो देखिरहेको। एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आज चाहिँ मैले नाक छेडिरहेको छु क्या, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले होइन। आज चाहिँ मेरो मुड भयो नाक छेड्नु। सो गाइज, नाक छेडिरहेको छु। How I'm looking. अब के गरेको?
यो भुटेको खरेल।
ए।
ऊ अम्बक के भने?
अम्बक खै?
ऊ भेरीमा छ, लिएर खाऊ।
ए गाइज, म चाहिँ आपा नाक छेक्दा राम्रो देख्दो रहेछ।
नाक छेक्दा राम्रो छ, नाक के भयो, यो यतापट्टि लाउनु पर्छ।
यतापट्टि।
यतापट्टि लाग्छ अन्त, यता हुन्छ नि।
लेफ्ट साइड हुनुपर्ने अरे गाइज, मैले चाहिँ राइट साइड लगाइरहेको छु।
यसको अलिकति यो माथि हुनुपर्ने।
यता लेफ्ट साइड लाउँदाखेरि देख्दैन रहेछ नि त भिडियो।
अलिक उठेन त त्यो नाकको।
अझै? गाइज, आज नाक छेडिरहेको छु।
जान्छ।
How I'm looking? मेरो बुढालाई पनि भिडियो कल गरेर किन देखाइदिउँ, उसले पत्ता के थिएन कि मैले नाक छेडेर हो तिमीले भन्दै थियो। साँच्ची हो। म जस्ता कसलाई कुरै नगर न हौ। This is guava. I'm gonna have this one, guys. You can see, guys, sofa मिलाउँदा चाहिँ यस्तो चिटिक्क हुन्छ होइन। अब एकचोटि बस्यो भने चाहिँ बाङबुङ हुन्छ हाम्रो घरको सोफा चाहिँ गाइस, यस्तो छ क्या। सो अब चाहिँ म लुगा फेर्नुपर्ने हुन्छ होइन, जस्ट नाटक नौटङ्कीको लागि मात्रै मैले लगाएको यो। अब लुगा फेर्छु। सो गाइस, आजको दिन के कसो हुन्छ हेर्दै गर्नु। म चाहिँ रिल्स बनाउँछु भनेर यो सारेको थिएँ टेबल, यता बसेर बनाउँछु भनेको थिएँ, बट भएन क्या। गाइस, म चाहिँ यहाँ मेरो हस्बेन्डलाई पनि कल गरिरहेको छु, किनकि मैले चाहिँ नाकको फुली लगाउनुको लागि उसलाई पनि देखाउनुको लागि। अन्त कल रिसिभ गर्नुभयो। अनि मैले सोधेको थिएँ मलाई कस्तो देख्दैछ भनेको, राम्रै देख्दैछ, राम्रै मात्रै भनेको जिस्किरहेको थिएँ होइन गाइस। अनि मलाई चाहिँ एकदम आफू आफूलाई अर्कै लागेको क्या नाकको फुली लाउँदाखेरि, मोस्टली कहिले लाउँदैन, अन्त त्यही भएर कोही कोही बेला भिडियोहरू बनाउँदाखेरि मात्रै। अनि मलाई कस्तो देखेको छ कमेन्ट गर्नुपर्ने हुन्छ हजुरहरूले पनि। ए गाइस, म चाहिँ नाना चाहिँ चटपटे लिनु जानुभएको थियो भनेर थाहा थियो कि सामान लिनु त म अझै हेरिरहेको थिएँ किन निस्किँदैन।
यो आलु चिप्स मिठो हुन्छ ल, खाऊ।
धन्यवाद। तेलै तेल भएको मिठो हुन्छ यो त त्यस्तो।
अनि तेलै तेल भएको ग्यास हुन्छ ल।
त्यसले चाहिँ पिरो हुन्छ नि त। पानी पिउँछु नि हो। गाइस, म चाहिँ अघि आएको हो, 1 घन्टा पनि भइसक्यो। फुल रोप्छु भनेर फुल लिन आएको, यी गफ जोतेर अब यो खाएर जानुपर्छ।
हामी भेटेपछि फेरि झालमुरी खानेको इच्छा भइहाल्छ।
तिनचोटि भइसक्यो। खै यही पानी होइन पिउने?
अँ, त्यो त गरम पानी सेलाएको खाऊ न, राम्रो।
उता त खाँदिनँ, घरमा त यहाँ चाहिँ खाइदिएँ क्या गाइस। क्या आइदियो अनि?
के खाने नानी? पापा? हेर पिरो पिरो यो खाने?
बिस्कुट ल्याएन अन्त?
ए, सिबुकोमा त खालि कस्तो
यहाँ चाहिँ गाइस यस्तो हुँदैछ, यो चटपटेको सामान फिजिरहेछ।
अघि उहिले होला पानी।
ओ मानिसले बुढो हाम्रो दसैँ आएको छैन, यहीँ बजाउनु थालिसक्यो मानिस। उसलाई पनि थाहा रहेछ चेयर तानेर बस्नुपर्छ भनेर।
एउटा भए हुन्छ भाउजू, प्याज कि दुइटा?
मलाई पो सोध्छ।
ल ल, यो पिउनु न, बन्यो भएन।
म यो
मजाले बन्यो भएन, एउटा हाल्छु।
मिठो बनाएर।
ला कस्तो बन्द गर्दाखेरि चाहिँ उता गएको हेर्नु न, खोलेको।
एउटा अलिक लाग्दैन बहिनी।
ए, त्यही भएको रहेछ।
बिग्रेको छ। नुन लाग्दैन, के गर्नु?
लु।
तिमी चाहिँ नि कान्छी यो सब खोल्दै हाल्नु ल।
ओके, कहाँ मुखमा हाल्दै गर्नु?
तर पनि नखाएर।
हँ नाना, मुखमा हाल्दै गरौँ खोल्दै।
अँ। त्यस्तै गर्दा नि हुन्छ।
एकदम दामी भएको छ, मैले टेस्ट पनि गरिसकेँ हो।
कस्तो दामी देख्दैछ।
देख्दा पनि खाँदा पनि मिठो भइरहेछ।
ल, अझै एउटा चमच हाल्छु ल।
मैले त बनाएको, अब के गर्नु? हाल हाल।
उसलाई खान्छ होला नि केटीले।
बनाउनु जाँगर छैन है नानाको। बनाउनु
यो केटीले सब उल्टा उल्टा भन्दैछ है।
खानासाना पकाउनु सबै मैले सिकाएको पहिला।
सपनामा।
ल गाइस, हामी चाहिँ बाहिर गएको।
कति तिम्रो बोका त भानिसको।
झन्डै लडाइदियो त। लु गाइस, नानीहरू छ भने चाहिँ यस्तो हुन्छ है, यसरी। लु भत्काइदियो। ए भानि।
टेन्ट हाउसमा।
ए, उयो ठोकेर। ल सोने।
लु यता सोनामलाई हेरे हो, यस्तो सिन।
त्यतै बस, टिभी रुममै बस।
किन यो बरन्डामा खाऊँ न अन्त।
कहाँ यहीँ होस् हौ? अँ यहीँ बसेर खाऊँ न अन्त, खानु त हो, खानचिन सरम मान्नु हुँदैन है।
ल
म चाहिँ यहाँ टेरिस आइरहेको छु हो फुल लिनलाई। यस्तै हो
मैला के फोहोरी देखेको मलाई दुईजनालाई के
अन्त मलाई झन् कस्तो घिनलाग्दो देखेको। गाइस के हो यस्तो?
ल नखिच्नु मलाई यस्तो फोहोर।
अन्त गाइस यहाँबाट चाहिँ जङ्गल देख्छ उता।
के रहेछ कहाँबाट लगेको मुसाले?
ठुलोहरू चाहिँ भर्खरै
75बाट पुग्छ
चारवटा।
गाइस, 75बाट ल्याउन आएको। अन्त चाहिँ गएर रोप्ने। आम्मा
नमार्नु नि फेरि।
कहाँ मार्छ हौ गाइस, यहाँ हेर्नु न।
10 11वटा।
तल पनि छ भन्नुहुँदैछ। हाम्रो घर चाहिँ गाइस यहाँबाट ऊ यहाँ तल, यो सिधै हो। यहाँबाट सिधै बाटो त सजिलो हुँदो रहेछ नि, स्वाट्टै गएर यस्तो घुमेर आउनु पर्दैन नि त। अहिले फिलहाल चाहिँ गाइस यहाँ छ हाम्रो घर, यस्तो घुमेर।
यो मसिनहरू चाहिँ नि थुप्रो नै मान्छ कि राखिदिनु पऱ्यो।
हजुर यहाँ राख्नु भएको रहेछ नि त साइडमा। सो गाइस यहाँ हेर्नुहोस्, फुलको बिजन लिएर आएको छु। आपाले चाहिँ हिजो सबै पोट भरिदिनु भयो नि त। पछि रोप्नु पर्ने अन्त भिज्यो जस्तो लाग्यो। हेर्नुहोस् त, हो साग पनि रोप्नु भएको थियो अस्ति। अहिले फिलहाल हाम्रो टेरेसको हालत चाहिँ यस्तो भइरहेको हो। म रोप्नु पऱ्यो भनेको यो फुल दामी।
कतिवटा ल्यायो?
कुन त आपा पुग्छ कि पुग्दैन?
खाना धुन ल्याएको
कतिवटा काउन्ट गर्नुभयो अरे कि कतिवटा बिर्सिनु भयो अरे हौ?
हो,
कतिवटा चाहिँ
रोप्यो।
रोप्दै गर्छु नि। गाइस हेर्नु न कस्तो दामी।
कलर त हेरेर पो रोप्नु पर्छ। यो पनि आज सफा गर्नु पाएन।
ए
ए सानो सानो पहिला पहिला रातो रातो यसमा रोप्नु। खै डन्ठा हेर्नुपर्छ।
कुन चाहिँ बाबा?
सानो सानो रहेछ नि यो रातो।
ए रातो चाहिँ यसमा, गाइस रातो चाहिँ यसमा। पर्बिन आन्टी चाहिँ जहाँ गयो नि लट्री काट्नु चाहिँ छोड्दैन। यहाँ हेर है, यहाँ हेर, तिम्रो आमा यहाँ हेर है, यहाँ ऊ
1 करोड लाग्यो भने चाहिँ हामीलाई कहाँ लाने अरे?
आजै हेरेको, आजै हेरेको, आजै।
होइन, 1 करोड लाग्यो भने कहाँ राख्ने अरे हामीलाई?
तिम्रो आमा यहाँ हेर है, यहाँ हेर है। नाना 1 करोड लाग्यो भने त नचिन्ला नि त फेरि आन्टीले, दोकानै बन्द गऱ्यो भने छैन त।
आज त हेरेको मैले। अब होइन नि, म लटी हेरेको छु, म काममा जाँदैछु नि। आज त हेरेको मैले।
कराईले छानिहाल्यो। लु यही पैसाले काट्नु ल, फसिहाल्छ 45।
त्यही त। ल 10 रुपियाँ बाँकी लाग्यो मलाई।
खै मासु कहाँ लग्यौ?
अन्त
मासु कहाँ लग्यौ?
कसलाई राख्दैछु?
अन्त नकाटिकन यहाँ देऊ न।
ए
ए अँ, पिस पिस पारिदिनु, घरमा लगेर काट्नु अल्छी लाग्छ।
ए ऊ काट्छ पर्मिनले। लु काट,
काटिदिनु त।
लु काटिहाल्नु पऱ्यो। अह म त सुध्रेको नि, यस्तो लट्रीहरू त कहाँ छुँदिनँ नि।
काटिदिनु अरे हौ। छोडेको अब
औ गएर पोल्टी ल्याइहाल्नु त, भ्याउँदैन भोलि नभए।
हिजो नै आएको तिमी थिएन त मान्छे।
अँ कहाँ गएको थियो हौ तपाईँ?
तपाईँ त अफिस गएको छ भने।
आज काटेको लास्ट काटेको थिइनँ त मासु।
म त यो फिलाएको होइन अलिकति।
अँ, यसै पिस पिस पारिदिनु नि।
लास्ट अरे।
पोल्ट्री होइन, कामबाट आएर पोल्ट्री काट्नु बसेको।
खै मेरो लागि
ल
ए खै मेरो लागि पनि भन्दैछ।
यतिको हुनु पऱ्यो नि त, बुढाबुढीको आफ्नै आफ्नो फाल्टै फाल्टै।
लुगा लगाउँछु मैले, ऊ यहाँ भिडियो गर्दै
छिटो मजाले काट्ने कस्टमर यता आऊ यता आऊ पर्पिन आन्टीको।
मेरो कास्टमरले भुटी लान्छ, भोलि खान्छ भोलि दोकानमा।
ए हुन्छ
कता बुझ्नु नि?
ए अँ मलाई त फ्रीमा दुइटा दिँदा पनि
हुन्छ।
जान्छ कुखुरा लिएर आएन औ पोल्ट्री ल्याइहाल्नु।
केही हुँदैन, दुइटा पोल्टी।
त्यही त, कुखुरा पुरा चल्छ है, ल्याएको ल्याएको गर्नु।
अँ आज कामबाट आएर बस्नु पाएको छैन म, सिधै यहाँ मासुमा बसेको।
त्यही त।
अन्त
अन्त
ए तिमी चाहिँ मासुमा बस्यो, म चाहिँ उयसमा बसेको नि त।
डोकोमा।
आयो गाइस म चाहिँ फुल छोडिकन आपाले
दोकान चाहिँ मजाले चल्छ चलाउनु है, होइन?
अँ
रोपिदिनु हुन्छ।
अब त बगानको पनि डल्लै खन्दैछ है मसँग म भएको।
मैले दुई तिनवटा मात्रै रोपेँ, त्यहाँदेखि चाहिँ आपाले रोपिदिनु हुँदैछ।
कान्छी
ए तेरिका
अब गएर माथि जान्छु।
यताबाट एउटा हेला भयो, उताबाट हेला भएको छैन फेरि भोलिपल्ट सबै प्यारो
हो।
गाइस पर्बिन आन्टीकोमा चाहिँ अलरेडी डिल गर्नुहोस् न, पाउँदैन है मासु।
सबै प्यारो भएको
होइन होइन भन्नु त।
त्यही त।
अँ कल गर्नु पर्थ्यो नि।
ए यहाँ हेर, झिटी कस्तो दामी दिन्छ, लामो लामै।
ल
भन्दा नि आज त कसले काटेको, निकै तल काटेछ त है।
कान्छी मेरो पनि लग्ने को राखिन्छ है भुटी।
आज त कसले काट्यो, अलिक गेडमा काटेछ है मामाले होला। पर्बिनदिदीलाई लामो काट्छ।
मैले गरेँ, मैले यहाँ परेछ तिमीलाई मासु बेचिरहेको छु।
मैले न पोल्ट्री खान्छु न छुन्छु।
हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गरिनँ किनकि अलरेडी राति भइसकेको थियो। अन्त सो त्यही भएर यो चाहिँ नेक्स्ट डे हो। आज चाहिँ लन्चमा चाहिँ हामीले म बनाउनु गइरहेको छु यो के भन्छ इस्कुस र आलु। अनि यहाँ हाम्रो टमाटर खोर्सानी पाक्दैछ होइन। As you can see यहाँ यो दुध चाहिँ गाइस मैले अघि बिहानै उठ्ने साथै तताएको, तर अझै मजाले सेलाएको छैन नि त। यसको माथि हेर्नु न। अनि यहाँ भाँडा पनि छ गाइस। म चाहिँ नुहाएर पनि आइसकेँ किनकि आज छिटै नुहाएछु। टाइम त त्यस्तो धेरै भएर होइन रहेछ, बट छिटै नुहाएछु क्या गाइस। सो हेर्दै गर्नुहोस्, दाल चाहिँ अलमोस्ट पाकी पनि सक्यो यहाँ। अब राइस पकाउनु। एउटा इस्कुस हेर्नु न यति ज्यादा भयो, मैले सोचेँ कि कम्ती हुन्छ भनेर, यो आप्पाले मात्रै खानु न यत्रो भइरहेछ।
एउटा मैले पनि छोडिदिएको थिएँ नि त त्यहाँ।
अँ तपाईँले त आधी छोडिदिएको थियो होइन गाइस। यहाँ हेर्नुहोस् न इस्कुस यति बनाउँछु भने यति पो भएछ। अब हेरौँ, Let's see guys.
दुईजना।
आज चाहिँ मैले आमाले रोटी खान्छ भनेर उयो आटा मुछ्दै गरेँ कि गाइस, उयो ज्यादा भएर चाहिँ यस्तो भएछ रोटी चाहिँ।
येल्लो।
रोटी चाहिँ येल्लो भएपछि सोडा ज्यादा भयो भने चाहिँ यस्तो हुँदो रहेछ। तर मैले चाहिँ अरू बेला त्यस्तै नर्मलै मुछ्थेँ, तर आमाले भनेर चाहिँ अब के हाल्ने सोडा कति हाल्छ, ज्यादै हालेर चाहिँ यस्तो भएछ। नखानु भनेको खाइरहेछ आमाले, तर
आधा रोटी खानु मन लाग्यो।
आज यस्तो भइदिएको। आमाले मैले गरेको काम मन पनि पराउँदैन, झन् यस्तो हुँदाखेरि त झन् कस्तो भयो होला। सो गाइस अरूभन्दा मलाई एउटा कुरा पुरा हाँस उठ्यो, मैले चाहिँ यति हुन्छ भनेर बनाएको यति ज्यादा भयो क्या, यहाँ हेर्न सक्नुहुन्छ। अब के गर्नु, अब पकाइ त हालेँ, अन्त पकाइ पनि हुन्थ्यो रहेछ। It's okay, के छैन। कस्तो परिदिएको नि पानी आयो ए गुन्द्रुक त झन्डै भिजेछ गाइस। गुन्द्रुक त झन् कस्तो पानी परेको क्या पर्दैन, क्या डेन्जर पानी परेको यो, कस्तो साउन्ड सुन्दैछ, खतरा पानी पर्दैछ गाइस। ठिकै रहेछ गाइस। पानी हेर्नु न यो, मैले सोचेँ बेलुका मात्रै पर्ने रहेछ अनि दिउँसै पानी पर्दैछ डेडली सक्छ नि त गाइस। पानी त्यस्तो पर्दैछ कि मलाई लाग्यो यता छेउमा, तर यहाँ भेटेकै छैन। हेर्नु न यो फुल पनि कस्तो भइसक्यो यसको, तर छिट्टो रुट आउँदो रहेछ क्या तलबाट पनि, यस्तो डेन्जर पानी। घर आउनु मान्छे छैन, यहीँबाट जाँदैछ यहाँ। के साह्रो के साह्रो गाइस।
छोराले बस्नु दिँदैन त।
यहाँ छोराले बस्नु ल दिँदैन, कस्तो बनाउँछ।
म चाहिँ बिहामा जान आँटेको, म चाहिँ बिहामा जान आँटेको। आउनु न भित्र,
होइन, कसको बिहामा जानु आँटेको?
बोलाइरहेछ पडोसीको बिहामा।
कुकुर र बिरालोको बिहा।
कुकुर र बिरालोको बिहामा रहेछ नि हौ।
आउनु न भित्र। सो गाइस आजको ला सबै भिजेछ हौ साडी। अब खै गिफ्ट दिन्न, छिटो बिहामा जानु ढिलो भइसक्यो गाइस। म चाहिँ यहाँ रेडी भइसक्यो, अब गिफ्टै निकाल्दैन।
गिफ्ट अरे
गिफ्ट छिटो अब।
गिफ्ट पर्खेर सोचौँ के दिउँ।
आमाले सोच्दैछ गिफ्ट के दिउँ भनेर।
उयो एउटा उयसमा ढुङ्गा हाल्यो कि दिनुहोस् न।
अँ, एउटा पोलिथिनमा ढुङ्गा हाल्यो।
अन्त गाइस यहाँ हेर्नुहोस् न, यो दुइटा कुखुराले चाहिँ बदमास यो यिनीहरूले खाइदिएको अरे। Hey you nonsense both of you
छोरा त यस्तो खानेछ है।
बदमास।
छोराहरू कहाँ बस्छ?
गाइस एउटा रिल्स बनाउनुको लागि यहाँ मैले यति धेरै गन्दा बनाइरहेको छु मेरो रुम, हजुरहरूलाई देखाउँछु।
छोरा न छोरी।
हेर्नुहोस् न, फर एउटा रिल्सको लागि गाइस यो चाहिँ अहिले भर्खर लगाएको मैले ड्रेस, अनि अर्को साडी पनि निकालेको थिएँ। यस्तो च्यालाल्याला हुन्छ कि हेर्नु न, रिङ लाइट यस्तो कस्तो देख्दैछ म गाइस साडीमा। के हो यो त खुला रहेछ त हौ। How I'm looking in sari guys. खै लाइट बालौँ गाइस।
ये है मेरा आउटफिट आज का। हेर्नुहोस् न, सिन्दुर लगाएर, ए सिन्दुरहरू जस्तो भइरहेछ त। What is this? What is this behavior? One. So guys, हाम्रो डिनरमा चाहिँ रहेको छ रोटी। यो रोटी चाहिँ
कस्तो रोटी हो?
होइन हौ, यो रोटी चाहिँ गाइस आप्पाले मात्रै खान्छ, हामीहरू त खाँदैन।
एकदम ठिक छ।
सही बोला ना आपा मैंने?
हाँ।
सही बोला ना मैंने आपा?
हाँ, सही त हो।
गाइस, यो चाहिँ दिउँसोको सब्जी, as you can see here होइन, it's very tasty. अनि यो चाहिँ करेला। दिउँसोको सब्जी चाहिँ रहिरहेको छ चाहिँ आमाको। गाइस, तपाईँहरूलाई डिफ्रेन्ट बिट्विन्स देखाउन चाहन्छु। हाम्रो सब्जी चाहिँ यस्तो छ हो, पिरो पिरो। आमाको सब्जी चाहिँ हेर्नु नि।
हाम्रो सब्जी पिरो पिरो, आमाको सब्जी तितो तितो हो।
होइन।
अरू पानी गरम पानीमा खायो भने खल्लो खल्लो हुन्छ।
गाइस, मेरो कस्तो देखिरहेछ? मैले हिजो नाकको फुली लगाउँदा कस्तो राम्रो देखिरहेको थियो, होइन पो भन्नु त?
एकदम राम्रो थियो। आज कानको फुली लगाएको छ नि।
आज यो कानमा जस्ट मजा गऱ्यो। सो आजको लागि यति भयो, हिजो र आजको लागि यति भयो। So thank you for watching. See you in the next video. Bye bye.